सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषय वस्तु रहेको छ पितृसँग सम्बन्धित। औंशीको दिन 12 घन्टासम्म पितृको नाममा बत्ती बाल्नुहोस्, चुपचाप 7वटा काम गर्नुहोस्, कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त, उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, अब सुरुवात गरौँ पञ्चाङ्गबाट। 2083 साल साउन महिनाको कृष्ण पक्षको औंशी हो। 2083 साल साउन महिनाको 27 गते बुधबार, इङ्ग्लिस डेट अनुसार 2026 अगस्तको 12 तारिक यो दिन हामी पूजापाठ गर्दैछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटनलाई दाबिदिनु होला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ, तपाईँलाई भिडियो हेर्न सजिलो र सहज हुनेछ। श्रद्धालु भक्तजन, 2083 साल साउन महिनाको 27 गते बुधबार बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, सूर्य भगवानलाई अर्घ दिने, आफ्ना नित्य कर्महरू पञ्चायन देवताको पूजापाठ गर्ने। पञ्चायन देवताको पूजापाठ गरिसकेपछि घरको दक्षिण दिशा र पश्चिम दिशामा के गर्ने त भन्दाखेरि एउटा तामाको प्लेट, तामाको प्लेटमाथि चामल, चामलमाथि दियो राख्ने, पितृको एउटा केही तस्बिर राख्ने, नाम र उहाँहरूको अनुहारलाई सम्झिने र दुईपट्टि कलशमा सेतो फुल पहेँलो फुल राखिदिने अनि बत्ती बालिदिने। ओम पितृदेवताः सर्वेभ्यो नमः, मैले गरेका सारा कार्यमा सफलता प्राप्त होस्। म यो गोत्रको यो थरी छोरा मान्छे अथवा म बुहारी मान्छे, बुहारीले पनि बालिँदै हुनुहुन्छ, छोरा विदेशमा हुनुहुन्छ होइन, त्यहाँबाट बाबुहरू सानै छन्, श्रीमान विदेशमा हुनुहुन्छ, तर पितृको अधिकार पाउनुभएको छ, यानि कि श्राद्ध गर्ने अधिकार पाउनुभएको छ भने औंशीको दिन एउटा पितृको नाममा बत्ती बाल्दा कुनै पनि केही फरक पर्दैन, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। यदि श्रीमान हुनुहुन्छ भने उहाँलाई बाल्न लाउनुहोला, यदि श्रीमान हुन्न भने पितृको नाममा हजुरले औंशीको दिन एउटा बत्ती र धूप बालिदिनु होला। जरुर यहाँ कुनै पनि शङ्का उपशङ्का छैन। श्रद्धालु भक्तजन, अब रह्यो कुरो यहाँनिर के भन्दा 2083 साल साउन महिनाको 27 गते औंशी त हो, बुधबारको दिन। गर्ने के त भन्दा यही गर्ने, दक्षिण दिशा र पश्चिम दिशातिर दियो बालिदिने। दियोमा हजुरले कति सुते बत्ती हाल्ने भन्दा 7 सुते बत्ती हाल्ने पितृको नामका लागि, र थोरै तपाईँको गाईको घिउ छ भने गाईको घिउलाई पगालेर हाल्ने। यदि गाईको घिउ छैन भने शुद्ध पवित्र तेल, सूर्यमुखी तेल भए पनि हुन्छ, केही फरक पर्दैन। श्रद्धालु भक्तजन हो, बत्ती बालियो, बत्ती बालेपछि ओम पितृदेवता सर्वेभ्यो नमः भन्ने, अनि कलशमा तिल राखिदिने, जौ राखिदिने, कलशमा जहाँ जल छ सेतो फुल पहेँलो फुल राखिदिने, बाटेको धुप अथवा अगरबत्ती बालिदिने, फलफुल मौसम अनुसारका केरा, स्याउ, सुन्तला होइन जे छन् त्यही अर्पण गर्ने। सेलरोटी छ भने आफूले हालेको सेलरोटी अर्पण गर्ने, खिर छ भने घरमा खिर अर्पण गर्ने, नभए केही पर्दैन। मौसम अनुसारका फलफुल त्यो पनि छैन भने धुप बालिँदाखेरि पनि पितृदेवता खुसी हुनुहुन्छ। अब पितृको नाममा दक्षिण दिशा र पश्चिम दिशामा बत्ती बलो हो, एउटै कोठा छ, त्यो कोठामा चाहिँ हामीहरू कुल देवता पनि त्यहीँ हुनुहुन्छ, अन्य देवता पनि त्यहीँ मानिन्छ। के गर्ने गुरुदेव धेरैले भन्नुहुन्छ, बिचमा बार लगाइदिने, दुई चार हात ओतिर परतिर तपाईँको हुँदाखेरि पनि केही फरक पर्दैन। कोठामा बस्नेले पनि गर्न मिल्छ, भाडामा बस्नेले पनि गर्न मिल्छ। हजुरको घर भयो त झनै राम्रो भयो, यदि घर छैन भने पनि कोठामा बस्नुहुन्छ भने यदि पूजा गर्ने ठाउँ छ, हजुरलाई आस्था छ, हजुरलाई विश्वास छ भने हजुरले गर्नुहोला। कुल र पितृ एकै ठाउँ नगर्नुहोला, दुई चार हात तपाईँको चाहिँ छोडेर बिचमा कुनै पनि एउटा सीमा राखेर, जस्तै पर्दा राखेर आसन दिएर सीमा छुट्याएर पितृको र कुलको बत्ती एउटै कोठामा छुट्टै छुट्टै बाल्न हुन्छ। तर कुरो यति बुझौँ कि पितृको दियो दक्षिण दिशा र पश्चिममा बल्छ भने पञ्चायन देवताको कुल देवताको पूर्व र उत्तरतिर बल्छ हो। यसले गर्दाखेरि एउटै कोठामा बिचमा बार्ला र पितृको लागि चाहिँ कता फर्काउने, दक्षिण र पश्चिम फर्काएर बाल्दा मिलो, एकै ठाउँ मिलेन, फरक सीमा छुट्याएर मिलो हो। श्रद्धालु भक्तजन, अब बत्ती बलो तुलसीको मठमा आउने अथवा चाहिँ फुलबारीमा आउने, पितृको नाममा जल धारा झारिदिने, 36 पल्ट यो बुढी औँलाबाट चाहिँ यसरी झारिदिने होइन। ओम पितृदेवता सर्वेभ्यो नमः। अकालमा परेका, बिचैमा मरेका जे जति छन् यो वंशमा अकाल मृत्यु भएका, म फलानु गोत्रको, म फलानु गोत्रको बुहारी, म फलानु गोत्रको छोरो हो, मेरो थरी हो, मेरा सम्पूर्ण पितृको वैकुण्ठमा वास होस्, अकालमा मरेका सबैको आत्मा शान्ति होस्, कार्यमा सफलता प्राप्त होस् भनेर 36 पल्ट दक्षिण दिशा र पश्चिम दिशामा के गर्ने, जल झारिदिने। बाटेको धुप छ भने या अगरबत्ती छ भने 9 वटा 7 वटा बालिदिने। तामाको दियो छ भने तुलसीको मठमा बालिदिनु होला। यदि माटाको दियो छ भने 5 वटा 7 वटा तुलसीको मठमा बालिदिनु होला। र यो औंशीको दिन श्रद्धालु भक्तजन माछा मासु नाम पनि लिन मिल्दैन, मदिरापान वञ्चित छ, टाढाको यात्रा नजानुहोला, एक छाक सूर्य भएसम्म सम्भव छ भने नुन नखानुहोला, खानेकुरा नखानुहोला, फलफुल, जुस, अनार, दुध अनि त्यहाँबाट गएर दही खानेकुरा खानुहोला। र यदि तपाईँ अफिस जानुहुन्छ भने पनि बाहिर पसलका खानेकुराहरू औंशीको दिन जरुर नखानुहोला। बेलुका तपाईँ यदि सम्भव छ काठमाडौँ भक्तपुरमा हुनुहुन्छ भने हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा बिहान 10 देखि 5 सम्म कार्यक्रम हुन्छ, आउन सक्नुहुन्छ। यदि काठमाडौँभन्दा बाहिर भ्याली बाहिर अन्य ठाउँमा हुनुहुन्छ भने बिहान बत्ती बाल्ने, दिउँसो अफिस जान पनि मिलो, बेलुका आएपछि सन्ध्याकालमा तेल थपिदिने, पितृको नाममा धुप बाल्ने, पितृको नाममा तुलसीको मठमा फुलबारीमा दियो बालिदिने हो। घर छैन, भाडा छ, यो सम्भव छैन भने भाडामा बस्नेले पनि गमलामा भए पनि पवित्र स्थलमा बाल्न मिल्छ, यसको लागि कुनै पनि दुईमत छैन। हजुरको शुद्ध र पवित्र मन भयो भने केहीले पनि रोक्ने र केहीले पनि छेक्ने छैन। डिस्क्रिप्सनमा पितृसूक्त पाठ अति प्रिय हो पितृलाई, मैले राखिदिएको छु, भागवत पाठ राखिदिएको छु र अनि श्रद्धालु भक्तजन वेदका मन्त्र र आरती राखिदिएको छु, त्यहाँ क्लिक गर्नुहोला अनि तपाईँले के गर्नुहुन्छ, खोजेको भिडियो त्यहाँ पाउनुहुन्छ। डिस्क्रिप्सनमा हजुरले हेरिरहेको छ होला। डिस्क्रिप्सनमा हेरिसकेपछि क्लिक गर्नुहोस्। पितृलाई मनपर्ने सन्ध्याकालमा चाहिँ के लगाइदिने, वेदका मन्त्र, पितृसूक्त पाठ, भागवत पाठ हैन, त्यहाँबाट गएर चाहिँ हजुरले चाहिँ आरती, वेदका मन्त्र गुन्जाइदिनु भयो भने पितृ खुसी हुनुहुन्छ। सन्ध्याकालमा पनि पिपलको वृक्ष छ भने बत्ती बालिदिनु होला। यदि पिपलको वृक्ष पनि छैन भने श्रद्धालु भक्तजन हजुरले तुलसीको मठमा बाल्नुहोला। तुलसीको मठ पनि छैन भने फुलबारीमा बाल्नुहोला। त्यो पनि छैन भने दुईवटा बत्ती भए पनि गमलामा बालिदिनु होला। हो, दुईवटा बत्ती गमलामा बालिदिनु होला। त्यो पनि छैन भने कुनै पनि घरको चोखो पवित्र ठाउँ बाहिर निस्केर हजुरले चाहिँ दायाँ बायाँ हेरेर चोखो ठाउँमा अवस्था अनुसारको व्यवस्था मिलाएर दुईवटा बत्ती बालिनु भयो। सन्ध्याकालमा पनि तपाईँले पितृको नाममा बत्ती बालेर अनि मात्रै खानेकुरा खानुहोला। यो दिनभरि घरमा साधु सन्त आए भने जरुर टिको लगाउनुहोला। गुरुलाई अनिवार्य टिको लगाइदिनु होला, भेटेसम्म भान्जा भान्जीलाई टिको लगाइदिनु होला, कन्याकुमारीलाई टिको लगाइदिनु होला। कुनै पनि बिहान मन्दिरमा गएर चारो हालिदिनु होला परिवारलाई, अनि त्यहाँबाट गएर चाहिँ माछालाई केही हालिदिनु होला। गौमातालाई हरियो घाँस, रोटी, बाबर जस्ता कुरा दिनुहोला जरुर। कुनै पनि मन्दिरमा गएर चाहिँ तेल दान दिनु यो दिन अति राम्रो। दिन दुखी, असहाय, गरिबी, एकल महिला, दृष्टिविहीन जस्ता वृद्ध अवस्थाका बुबा आमालाई केही सेवा गर्नु योभन्दा ठुलो कुरा अरू कुनै पनि हुन सक्दैन। श्रद्धालु भक्तजन, औंशी पितृको लागि अति प्रिय हो, जरुर यो काम गर्नुहोला। औंशीमा हो हल्ला झै झगडा नगर्नुहोला, नआत्तिनुहोला, शान्तपूर्वक बस्नुहोला, सारा पितृदोष दूर हुन्छ। र 27 गतेको बालेको बत्ती 28 गतेसम्म बिहानसम्म जरुर बलोस्, ताकि 12 घन्टासम्म बत्ती बलोस्। सासुते बत्ती बालिनु होला। जति बत्ती बल्दै जान्छ, जति बत्तीको दियो प्रकाश उज्यालो हुन्छ, त्यति नै पितृदेवता खुसी हुनुहुन्छ, घरमा सारा कार्यमा सफलता प्राप्त हुन्छ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा हजुर सामु नयाँ कार्यक्रममा आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य म पनि बिदा हुन्छु। सबैको रक्षा गर। ओम पितृदेवता सर्वेभ्यो नमः।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म।